Hello guys and welcome back to my channel. Champions लिगको प्लेअफ्सको second leg आज रातिबाट सुरु हुँदैछ र आज र भोलि दुई दिन हुँदैछ यो गेम चाहिँ। So let's predict these games. कतिपय गेम्सहरू त सकियो जस्तो पनि लागेको छ, कतिपय गेम्सहरू अझै पनि सेकेन्ड लेगमा खतरा हुनेवाला छ। So let's look at the fixtures, के के हुनसक्छ प्रेडिक्ट गरौँ र त्यस पछाडि यो ब्राकेट पनि यसो सर्ट को को एक आपसमा पर्न सक्छन् त्यो पनि यसो अड्कल गरौँ है त। सो let's start with आज 11:30 बजे गेम छ एथलेटिको म्याड्रिड र क्लब ब्रुगा, क्लब ब्रुज अथवा क्लब ब्रुगाको गेम छ। अघिल्लो पालि क्लब ब्रुगाको होममा बेल्जियममा यो भएको थियो 3-3, it was a 6 goal thriller, खतरा गेम भएको थियो होइन। र क्लब ब्रुगाले चाहिँ अन्तिमतिर इक्वलाइज गरेको थियो क्या। आजको गेम चाहिँ एथलेटिको म्याड्रिडको मेट्रोपोलिटानोमा हुँदैछ। सो होम टिमलाई नै बढी एडभान्टेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अलि केही वर्ष अगाडि भएको भए त एथलेटिको म्याड्रिडको क्लब ब्रुगामा भएको 3 गोल खतरा गोल गनिन्थ्यो, अब यो गोल्स 3 हुन्थ्यो। सो क्लब ब्रुगाले अझै धेरै गोल हानेर जित्नुपर्ने हुन्थ्यो, अहिले त त्यो छैन होइन। र या एथलेटिको म्याड्रिड चाहिँ क्लब ब्रुगासँग आज राति खेल्दैछन्। अब एथलेटिको म्याड्रिडको अहिले तत्कालको फर्म क्लब ब्रुगासँग 3-3 भइसकेपछि स्पेनलसँग 4-2 खेले, त्योभन्दा अगाडि रायो भ्यालेकानोसँग 3-0 खेलेका थिए। त्यो लाइनअप चाहिँ अलिकति त्यस्तै त्यस्तै थियो। बार्सिलोनालाई 4-0 हानेका छन्, यसको पनि सेकेन्ड लेग आउन बाँकी छ। क्लब ब्रुगाको पनि राम्रै फर्म चल्दैछ, जितिरहेका छन् गेम चाहिँ। तर यो गेममा एथलेटिको म्याड्रिडको होम भइसकेपछि एथलेटिको म्याड्रिडको होममा कस्तो छ क्राउड त्यो अब रियल म्याड्रिडको गेम हेर्दै गर्दा मलाई पनि थाहा छ होइन। त्यही भएर एथलेटिको म्याड्रिडले क्लब ब्रुगालाई चाहिँ हराउँछ होला, तर सबै दिनेवाला छ क्लब ब्रुगाले। यस्तो गेम फेरि प्रेडिक्ट गर्न एकदम गाह्रो हुनेवाला छ कि एकदमै they will give everything to win this fixture होइन। ड्र भयो भने चाहिँ फेरि एक्स्ट्रा टाइममा गएर पेनाल्टीतिर पुग्छ, नत्र चाहिँ एथलेटिको म्याड्रिडले नै न्यारो विन भए पनि निकाल्छन् जस्तो लागेको छ होइन। सुरुमा जसले गोल हान्यो यो गेममा त्यही अगाडि जान्छ जस्तो लाग्छ मलाई चाहिँ। एथलेटिको म्याड्रिडले एकदम न्यारो 2-1 जस्तो विन निकाल्न पनि सक्छ अथवा लट्स अफ गोल्स पनि हुनसक्छ, तर 2-1 सम्म चाहिँ हुन्छ, 3 गोल त कम्तीमा हुन्छ जस्तो लाग्छ मलाई यो गेममा चाहिँ एथलेटिको म्याड्रिड भर्सेस क्लब ब्रुगा है। अर्को गेम भनेको राति 1:45मा तिनवटा गेम छन्, तीमध्येमा बायर लेभरकुसेन र ओलम्पियाकसको गेम छ। अब बायर लेभरकुसेनले ओलम्पियाकोसलाई 2-0 हानिसक्यो ओलम्पियाकसकै होममा गएर। ओलम्पियाकसको होममा ओलम्पियाकसले केही गर्न सक्ला कि भनेर मैले प्रेडिक्ट गर्दै थिएँ, तर I don't think that is the case. So Bayer लेभरकुसेनको होममा ओलम्पियाकोस 2-0 डाउन छ। सो I think ओलम्पियाकोसको लागि ठुलो जब हो यो, 2-0 डाउन क्लाइम्ब गर्नु एकदमै ठुलो जब हो। र यिनीहरूको फर्म हेर्ने हो भने चाहिँ ओलम्पियाकोसले हुन त अब आफ्नो गेममा अस्तिको जितेछ, बायर लेभरकुसेन युनियन बर्लिनसँग हार्यो, तर पनि 2-0को लिडलाई ओलम्पियाकोसले ओभरकम गर्न सक्दैन भन्छु म। अब छिट्टै नै गोल हान्यो, 15-20 मिनटमा नै गोल हान्यो भने त गेम अर्कै भइदिन्छ, कहिलेकाहीँ त भन्नै सकिँदैन यो गेम त फर्म समको मतलब हुँदैन होइन। तर या बायर लेभरकुसेनले ओलम्पियाकोसलाई जितेर अगाडि पुग्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, बायर लेभरकुसेन भर्सेस ओलम्पियाकोस। त्यस पछाडि इम्पोर्टेन्ट गेम आजको इन्टर भर्सेस बोडो अर्को इम्पोर्टेन्ट गेम छ। बोडो जो यस्तो बवाल फर्ममा छन् कि अब साध्यै छैन। इन्टर एथलेटिको म्याड्रिडलाई हरायो, म्यान सिटीलाई हरायो, त्यस पछाडि इन्टरलाई पनि हराइदियो आफ्नो होममा। यिनीहरूको अहिले गेमै छैन, एकदम रेस्टमा छन् कि बोडो त एकदम रेस्ट पाइरहेका छन्। इन्टरसँग गेम खेलेपछि यिनीहरूले त मजासँग एक हप्ता मजासँग रेस्ट पाएका छन्, बिचमा खेल्न पनि परेन। इन्टर चाहिँ बोडोसँग हार्यो, अब बोडो आर्कटिक सर्कलको नजिक भएको टिम, जाडो हुने भएर अलिकति अब बोडो खतरा पनि खेल्दैछ। सो लिससँग चाहिँ 2-0 हाल्यो इन्टरले, इन्टर राम्रो फर्म चल्दैछ, तर इन्टरको होममा इन्टर डोमिनेन्ट हुन्छ जस्तो लाग्छ मलाई। र 3-1को लिड भनेको 2 गोलको लिड चाहिँ इन्टरको लागि चाहिँ अहिले ओलम्पियाकोसलाई त ठुलो भने तर इन्टरको लागि चाहिँ 2 गोलको लिड खासै ठुलो लिड चाहिँ होइन। अब इन्टर अलिकति अट्याकिङ नेचरले खेल्न पर्छ, अब अट्याकिङ नेचरले खेल्दै गर्दा बोडो काउन्टर हान्न सक्छ, काउन्टर कतिको कन्ट्रोल गर्न सक्छन् भन्ने कुरा हो। मलाई चाहिँ यो गेम त मैले हुन त पहिला पनि प्रेडिक्ट गरेको, बोडोले आफ्नो होममा जिते तापनि सेकेन्ड लेग चाहिँ इन्टरले आफ्नो होममा जितेर बोडोलाई आउट गरेर अगाडि पुग्छ भनेको। इन्टरले चाहिँ बोडोको पिच नराम्रो के के भनेर कम्प्लेन गरेको देखेर रहेछ भने रहेछ उसको कोचले चाहिँ, बोडोको चाहिँ we are not used to San Siro either भनेर भने, तर इन्टर I think आफ्नो होममा चाहिँ इन्टरले जित्न पर्छ बोडोलाई चाहिँ म यो भन्छु। यो गेममा चाहिँ इन्टर भर्सेस बोडोमा चाहिँ इन्टरले बोडोलाई जित्छ र इन्टर अगाडि पुग्छ भन्छु। गेम चाहिँ कडा हुनेवाला छ, बोडोले एक गोल चाहिँ हान्छ होला, इन्टरले 4-1 जस्तो हानेर त्यसरी अगाडि पुग्छ कि जस्तो लाग्छ है मलाई। अब के हुन्छ थाहा छैन, डिफेन्सिभली टाइट बस्छ बोडो, एक्स्ट्रा टाइममा पनि जान सक्छ, तर बोडो नै जाओस् फेरि अन्डरडग बोडो, बोडो नै जाँदा म खुसी हुन्छ हुन चाहिँ। इन्टर मिलान अब अघिल्लो पालि फाइनल गएर त्यस्तो लज्जास्पद हार बेहोरेको, बोडो नै जाओस् भन्छु भन्न चाहिँ। स्यानसिरोमा सायद इन्टरले नै डोमिनेट गर्छ होला, कति छिटो गोल निकाल्न सक्छ भन्ने हो। यो गेम आज इन्ट्रेस्टिङ हुनसक्छ इन्टर भर्सेस बोडो। त्यस पछाडि अर्को गेम छ न्युकासल भर्सेस काराबाग। यो गेमको त केही मैले प्रेडिक्सन गर्नुपर्छ जस्तै मान्दिनँ। 6-1 भइसकेको छ पहिले, अब 5 गोल त काराबागले कुनै पनि हालतमा ओभरकम गर्नेवाला छैन। अब न्युकासलले चाहिँ आज केही प्लेयरहरूलाई डेब्यू गराइदिए हुन्छ कि, आज प्लेयरहरूलाई रेस्ट दिएर सबै स्टार्टिङ लाइनअपै चेन्ज गर्न चाहिँ हुन्न न्युकासलले, फेरि कहिलेकाहीँ झ्यापझुप गोल खायो भने बर्बाद हुनसक्छ होइन। तर आज केही प्लेयरहरूलाई मजासँग रेस्ट दिएर, जस्तै गोर्डनलाई रेस्ट दिने, ओसोलालाई स्टार्ट गराउने होइन, टोनालीलाई रेस्ट दिने, डिफेन्सहरूलाई रेस्ट गराएर चाहिँ अलिकति नयाँ सिस्टमले खेलायो भने, नयाँ टिमहरू खेलायो भने अलिकति केटाहरू पनि खेल्न पाउँछ। न्युकासलको होम सेन्ट जेम्स पार्क यसै त थ्रिलिङ हुन्छ। सो आज न्युकासलले चाहिँ धेरै प्लेयर्सहरू चेन्ज गराएर खेल्छ जस्तो लाग्छ। त्यो स्कोर लाइन चाहिँ यति नै भन्न सक्दैन, न्युकासल त्यति साह्रो धेरै गोल हान्ने तरिकाले खेल्दैन होला, डिफेन्सिभली पनि राम्रै खेल्छ र काराबाग अलिकति अट्याकिङ खेल्छ खेल्न चाहिँ सुरुबाट, I know that. तर यो गेम चाहिँ जहाँसम्म लाग्छ ड्र हुन्छ जस्तो लाग्छ मलाई, 2-2 जस्तो हुनसक्छ अथवा न्युकासलले जित्ला, न्युकासलले जित्छ जस्तो लाग्छ मलाई चाहिँ यो गेम चाहिँ, अथवा ड्र हुन्छ है, ड्र ठिकै हुनसक्छ किनभने न्युकासलले बेन्च त गर्छ होला धेरै प्लेयरलाई चाहिँ र त्यति साह्रो मजाको गेम चाहिँ नहोला। सायद मैले पनि आज यो गेम चाहिँ हेर्दिनँ होला किनभने न्युकासल ढुक्कै अगाडि पुगिसक्यो। अब बार्सिलोना कि चेल्सीसँग भन्ने मात्रै कुरा छ राउन्ड अफ 16मा। सो या यिनीहरूको फर्म हेर्ने भने म्यान सिटीसँग राम्रो खेल्दा खेल्दै पनि न्युकासल हार्न चाहिँ हार्यो। सेकेन्ड हाफमा राम्रो खेलेको थियो तर गोलकिपरलाई खासै केही गर्न सकेन, गोलकिपरलाई वर्क गर्न सकेन। काराबाग त अब रेस्टमै छन् उनीहरू, न्युकासलसँग 6 खाइसकेपछि this game है। त्यस पछाडि अर्को गेम छ Atalanta versus Borussia Dortmund. Atalanta versus Borussia Dortmund पनि बोरुसिया डर्टमन्डले आफ्नोमा 2-0 हान्यो। अब एटलान्टाको लागि 2 गोल कतिको ठुलो हो त भन्छु म, 2 गोल त्यति साह्रो ठुलो चाहिँ होइन एटलान्टाको लागि। एटलान्टाले स्कोर गर्न सक्ने प्लेयरहरू एटलान्टामा छन्, फर्म पनि राम्रो छ। नेपोलीसँग सायद कमब्याक हानेर जितेको एटलान्टाले होइन, नेपोली 1 एटलान्टा 2 कमब्याक हानेर जितेको एटलान्टाले। सो राम्रो मोमेन्टम बिल्डअप गरेका छन् उनीहरूले चाहिँ। अब यता डोर्टमन्ड चाहिँ लेप्जिगसँग फेरि 2-2 खेल्यो। यो गेम चाहिँ जे पनि हुनसक्छ है, तर डोर्टमन्डको जुन एक्सपिरियन्स छ त्यो हेर्दै गर्दाखेरि डोर्टमन्डले न्यारो विन निकालेर भए तापनि, जस्तै एटलान्टाले 3 गोल हान्यो भने पनि डोर्टमन्डले 2 गोल फर्काएर भए पनि एकै गोलले भए पनि ओभरअलमा लिड गरेर डोर्टमन्डै अगाडि पुग्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। एटलान्टा भर्सेस बोरुसिया डोर्टमन्ड है, हेड टु हेड भनेको त अस्ति 2-0 1-1 3-2। सो डोर्टमन्ड अलि हाबी देखिएको छ देख्न चाहिँ। सो या एटलान्टाले डोर्टमन्डलाई हराएर अगाडि बढ्न चाहिँ अलिक सक्दैन जस्तो लाग्छ मलाई। सरी, यो चाहिँ आज रातिको गेमहरू भयो। एटलान्टा डोर्टमन्ड चाहिँ भोलि रातिको गेम हो, भोलि राति 11:30 बजेको। र भोलि रातिका अरू तिनवटा गेममा जाउँ, स्टार्टिङ विथ रियल म्याड्रिड बेन्फिका हेरौँ है त। अब रियल म्याड्रिड बेन्फिकाको गेम चाहिँ अघिल्लो पालि 1-0 भएको थियो। यो गेम राम्रो भइरहेको थियो दुवैद्वारा, त्यति साह्रो एक्साइटिङ चाहिँ इन्टरटेनिङ चाहिँ थिएन, तर गेम ठिक ठिकै थियो दुवै टिमको। तर त्यो भिनिसियसले गोल हानिसके पछाडि चाहिँ त्यो प्रेस्टियानीको रेसिस्ट कमेन्टले गर्दाखेरि अलिकति गेम चाहिँ बिग्रियो। त्यस पछाडि गेम हेरी साध्य नै भएन होइन, 10-15 मिनटै रोकियो। र अब रियल म्याड्रिड आफ्नो होममा त राम्रो छ भन्थेँ मैले, तर रियल म्याड्रिडले एकदम राम्रो खेल्यो बेन्फिकासँग। त्यस पछाडि अस्ति ओसासुनासँग लज्जास्पद हार बेहोर्यो, 2-1 हार बेहोर्यो, अन्तिममा गोल खाएर। स्टार्टिङ लाइनमा पनि मलाई कति चित्त बुझिरहेको थिएन, रुडिगरलाई खेलाएको थिएन, त्यस पछाडि चाहिँ ट्रेन्टलाई पछि ल्याएको थियो। So I didn't like that line up either होइन, एम्बापे गेममा देखेकै थिएन। टेबलको टप स्पोट पनि लुज गरिसक्यो रियल म्याड्रिडले, बार्सिलोनाले पोइन्ट्स ड्रप गरेको थियो। र यो गेममा चाहिँ, भोलिको गेममा चाहिँ यो प्रेस्टियानीलाई चाहिँ सस्पेन्ड गरेछ। अब किन सस्पेन्ड गर्यो भन्ने कुरा चाहिँ अलिकति म कन्फ्युज भइरहेको छु होइन, किनभने केस अगाडि हुँदैछ, यो प्रुफ एभिडेन्सहरू बटुल्दैछन्, केसको फाइनल डिसिजन आइसकेको छैन। सो प्रेस्टियानीले रेसिस्ट कमेन्ट गर्यो, मुख छोपेर गर्यो अथवा उसले चाहिँ फ्यागट भन्यो भन्ने कुरा आएको छ। हुन चाहिँ त्यो उसले एक्सेप्ट गर्यो, त्यही भएर चाहिँ उसले नराम्रो भएको भएर एक गेम चाहिँ सस्पेन्ड गरौँ भनेको कि हो थाहा छैन मलाई, कि भिनिसियस दुवैले सस्पेन्ड गरिदिए भए नि हुने, उनीहरू केसमा इन्भल्भ छन् भने सो दुइटाले खेल्न दिएको भए भने सर सायद युएफएले प्रिकसन पनि अपनाएको होला। उसले एउटा फ्यागट पनि भन्यो, उसले आफैले चाहिँ मैले यस्तो कुरा भनेको भनेर उसले एक्सेप्ट पनि गर्यो, त्यही भएर यसलाई सस्पेन्ड पनि गरिदियो। प्लस अब यो प्रेस्टियानी फेरि उता सान्टियागो बर्नाब्यू अथवा बर्नाब्यू गयो भने त यसलाई पत्तल सत्तल हानेर रमिता हुनेवाला छ, यसै पनि रमिता हुनेवाला छ यो नभए पनि। त्यही भएर प्रेस्टियानी चाहिँ भोलिको गेमको लागि सस्पेन्ड छ। जोसे मोरिन्हो पनि सस्पेन्ड छ। जोसे मोरिन्होलाई पनि अझ छिर्नै नदिने अरे, जोसे मोरिन्होलाई पनि अझ बर्नाब्यू छिर्नै नदिने भने जस्तो नि मान्छ, त्यस्तो त गर्न पाइँदैन होला जहाँसम्म लाग्छ। जोसे मोरिन्होले फेरि त्यस्तै हावा हावा ग्यास लाइटिङ कमेन्ट गरिदियो होइन। तर प्रेस्टियानी चाहिँ भोलिको गेममा नखेल्ने ब्यान भइसकेको छ, युएफएले ब्यान गरिसकेको छ। ब्यान गर्नको लागि अब साह्रै नै रमिता हुन्छ भनेर ब्यान गरेको अथवा यसले मैले फ्यागट भनेको एक्सेप्ट गरिसकेर भनेको हो कि के हो, जुन यो अनुसन्धान त जारी छ, इन्भेस्टिगेसन जारी हुँदै गर्दा किन सस्पेन्ड गरेको मलाई थाहा छैन। तर या प्रेस्टियानी चाहिँ ऊ छ। तर अब योसँग हारिसकेपछि नि यता त 3-0 जितेको रहेछ, बेन्फिका राम्रै खेल्दैछ, रियल म्याड्रिडको फर्म राम्रो छैन। अब रियल म्याड्रिडले स्टार्टिङ लाइनअपमा रुडिगर खेलायो, त्यस पछाडि चाहिँ ट्रेन्ट खेलायो भने, लास्ट लाइनअप खेलायो भने चाहिँ रियल म्याड्रिडले जित्छ भन्छु म, खेलाउँछ पनि होला सायद। अस्ति अब आरबीएल त्यस्तो जे पाए त्यही लाइनअप खेलायो, नत्र हामी टेबलको टपमै हुन्थ्यौँ यता लालिगामा पनि। र I think बेन्फिकाले फाइट त दिनेवाला छ, तर एकदमै होस्टाइल क्राउड हुन्छ रियल म्याड्रिडको। सो बेन्फिकाले गोलै हाने तापनि रियल म्याड्रिडले 2 गोलै हान्छ होला। सो 2-1 भए पनि रियल म्याड्रिडले जितेर बेन्फिकालाई हराएर अगाडि पुग्छ भन्छु म यो गेम चाहिँ, रियल म्याड्रिड भर्सेस बेन्फिका। यो पनि कडा हुनेवाला छ। यो चाहिँ भोलि राति पर्सि बिहान, भोलि राति हो गेम रियल म्याड्रिड भर्सेस बेन्फिका है त। PSG versus Monaco. PSG versus Monaco त मोनाकोको होममा पहिला 2-0 लिड लिएको छ, पछि पिएसजीले 3 कमब्याक हानिदियो। मोनाकोले जित्छ जस्तो लागेकै छैन मलाई। मोनाकोको फर्म पनि त्यति राम्रो छैन। जित्न त लेन्सलाई 2-3ले जित्दैछ, फेरि मोनाकोले के रमिता हो यो होइन, लेन्स त टपमा छ जस्तो लागेको थियो, अब फिक्सिङ सिक्सिङ हो कि के थाहा छैन। पिएसजी पनि राम्रै फर्ममा छ र यो गेममा चाहिँ मलाई PSG I think they will get their shit together र सजिलैसँग मोनाकोलाई हराएर अगाडि पुग्छन् जस्तो लाग्छ मलाई पिएसजी भर्सेस मोनाको है। र अर्को गेम भनेको युभेन्टस गालातासरे। अब यो गेम त पहिल्यै डन एन्ड डस्टेड भइसक्यो जस्तो लागेको छ। 3 गोलको जुन लिड छ गालातासरेको, युभेन्टसले आफ्नो होममा के एलियान्ज स्टेडियममा के त्यो ब्रेक गर्न सक्ला र 3 गोल त ठुलो गोल हो जस्तो लाग्छ मलाई। युभेन्टसले एट्याकिङ खेल्दै गर्दा गालातासरेले काउन्टर हान्न पनि सक्छ। गालातासरेमा राम्रो प्लेयर पनि छन्, ओसिमेनले चान्स पाए गोल हानिहाल्छ होइन। र फर्म चाहिँ गालातासरे पनि हारेछ, युभेन्टस पनि कोमोसँग हार्यो। युभेन्टस यति नराम्रो फर्म चलेको छ, हेर्न सक्नुहुन्छ, रातो रातो छ, सबै रातो रातो छ, लाजियोसँग 2-2। सो युभेन्टस अगाडि जाने छाडकाट मैले देखेन, युभेन्टस अगाडि जान्छ सोचेको थिएँ मैले, तर अगाडि जाने छाडकाट मैले देखिनँ। So these are my prediction. Juventus versus Galatasaray, युभेन्टसले जिते तापनि 1-0 2-0ले जिते तापनि अथवा 2-1 भए तापनि I think that won't be enough for them to qualify for the next stage है त। सो मेरो प्रेडिक्सन भयो। अब सरसर्ती यहाँ नकआउट फिक्चर्स के के हुनसक्छ सरसर्ती एकचोटि हेरौँ है त। जस्तै पिएसजी र मोनाको मध्ये मलाई पिएसजीले जित्छ जस्तो लाग्छ कि पिएसजी भर्सेस बार्सिलोना कि पिएसजी भर्सेस चेल्सी हुन सक्ने भयो। यता न्युकासल र काराबागको विनर त न्युकासल अगाडि पुगिसक्यो भनेपछि न्युकासलले कि चेल्सी कि बार्सिलोना फेस गर्ने। मलाई त न्युकासल र बार्सिलोना परोस् भन्छ। अघिल्लो पालिको फिक्चर्समा बार्सिलोनाले 2-1ले जितेको हो। अब न्युकासल चेल्सी खेल भइरहेको छ, भइ नै रहेको छ होइन। सो न्युकासल भर्सेस बार्सिलोना परेर पिएसजी भर्सेस चेल्सी पऱ्यो भने इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ होइन। बार्सिलोनालाई जित्न न्युकासललाई गाह्रो चाहिँ हुन्छ, तर मजा हुन्छ कि खेल्न चाहिँ। त्यसपछि गालातासरे युभेन्टसबाट गालातासरे अगाडि जान्छ होला। योसँग चाहिँ कि टोटेनह्याम पर्ने कि लिभरपुल पर्ने छ। So I think that would be easy fixture. टोटेनह्यामको त भर पर्दिनँ म, क्यार चाहिँ टोटेनह्यामले। लिभरपुल पऱ्यो भने चाहिँ लिभरपुलले गालातासरेलाई चाहिँ हराउन सक्छ। अघिल्लो पालि त एकचोटि हार्यो, एकचोटि समथिङ ड्र भयो कि जस्तो के भयो होइन। लिभरपुल गालातासरे चाहिँ सायद लिभरपुल गालातासरे हारेको जस्तो लाग्यो मलाई। सो लिभरपुल गालातासरे इन्ट्रेस्टिङ हुन्छ। र यता एथलेटिको म्याड्रिड र क्लब ब्रुगाबाट को जान्छ, एथलेटिको म्याड्रिड गयो भने एथलेटिको म्याड्रिड र टोटेनह्याम कोनर ग्यालागर फर्मर क्लबसँग खेल्ने भन्ने हुने भयो। त्यस पछाडि रियल म्याड्रिड बेन्फिका, रियल म्याड्रिड अगाडि पुग्यो भने स्पोर्टिङ अथवा म्यान सिटी पर्ने। अब रियल म्याड्रिड र म्यान सिटी त कतिचोटि हेर्ने र खै, हेर्दा हेर्दा वाक्क परिसक्यो पर्न चाहिँ। तर रियल म्याड्रिड र म्यान सिटी फेरि पर्न पनि सक्छ। रियल म्याड्रिड भर्सेस स्पोर्टिङ परे पनि खासै केही छैन। यता अर्को भनेको इन्टर र बोर्डोको विनर चाहिँ म्यान सिटी र स्पोर्टिङसँग फेस गर्ने। त्यस पछाडि यता डोर्टमन्ड र एटालान्टा छन्, यहाँको विनर चाहिँ डोर्टमन्ड अगाडि पुग्यो भने आर्सेनल र बायर्न म्युनिक, जसको लागि एकदमै इजी फिक्चर हो जस्तो लाग्छ। बायर्न र डोर्टमन्ड भयो भने त बायर्न र डोर्टमन्ड त यता डर क्लासिकर पनि आउँदैछ, अब आउने शनिबार हो क्या हो होइन, आर्सेनल डोर्टमन्ड पनि पर्न सक्छ। र पाथवे चाहिँ कस्तो हुने भयो छाडकार भन्दा आर्सेनल र सिटी अथवा बायर्न म्युनिक सिटी फेस गर्न सक्ने खाले एउटा हुने भयो होइन। यताबाट रियल म्याड्रिड आयो भने रियल म्याड्रिड बायर्न म्युनिक पनि पर्न सक्ने भयो, रियल म्याड्रिड आर्सेनल फेरि पनि पर्न सक्ने भयो, त्यो मजा हुन्छ होइन। त्यस पछाडि यता फेरि बार्सिलोना चेल्सी, लिभरपुल टोटेनह्याम भनेपछि बार्सिलोना भर्सेस लिभरपुल देख्न पनि सकिने अथवा पिएसजी आयो भने PSG versus Liverpool. So interesting फिक्चर्सहरू आउँदैछ। यसको लागि चाहिँ पहिला सुरु अब यो गेमै सकिनु पऱ्यो, प्लेअफ्सको के हुन्छ थाहा पाउनु पऱ्यो हामीले। र त्यस पछाडि यसको पनि ब्राकेटको एउटा प्रेडिक्सन गर्न मिल्छ होला, युएफएमा अहिले आइसकेको छ, त्यस पछाडि गरौँला। सर र आज राति र भोलि राति चाहिँ we have playoffs. मेरो विचारमा चाहिँ सरसर्ती पिएसजी, यताबाट गालातासरे, यहाँबाट रियल म्याड्रिड, यहाँबाट डोर्टमन्ड, यहाँबाट न्युकासल गइ नै सक्यो भन्दा हुन्छ, यहाँबाट एथलेटिको म्याड्रिड, यहाँबाट इन्टर, यो चाहिँ अलिकति डाउटफुल छ, र यहाँबाट बायर लेभरकुसेन नै जान्छ जस्तो लाग्छ। तपाईँहरूको प्रेडिक्सन के छ प्लिज कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। Thank you for watching. See you guys in the next one.